थोरै म यहाँहरूलाई एउटा एकदमै पावरफुल विधि, तर त्यसले तपाईँको जीवनमा धेरै कुराहरू रूपान्तरण गर्न सक्छ। एउटा सामान्य विधि म यहाँहरू समक्ष सेयरिङ गर्छु। यो तपाईँले घरमा कुनै पनि समयमा यसलाई तपाईँले मल्टिपल टाइम भनेको धेरै पटकसम्म पनि तपाईँले रिपिट गर्न सक्नुहुन्छ, दोहोऱ्याउन सक्नुहुन्छ। असाध्यै सरल छ, सहज छ, तपाईँले घरमा जुनसुकै बेला पनि गर्न सक्नुहुन्छ। यो विधिले तपाईँभित्र एकदमै गहिरो रूपमा आफूभित्र जानको लागि अलिक सहज हुन्छ। बहिर्मुखी चिन्तन भएको व्यक्तिलाई अन्तर्मुखी बन्नलाई पनि खुब धेरै सहज हुन्छ र हामीले आफ्नो आफै स्वयं म मेरो स्वयंको स्वामी बन्न मिल्छ। त्यहाँबाट तपाईँ यदि यसलाई गहिरो तहसम्म यदि लिएर जान सक्नुभयो भने स्वामी बन्न सक्नुहुन्छ। यसलाई सहज रूपमा यसलाई करिब 2-3 महिनासम्म गरेर खास केही अप्ठ्यारो के पनि छैन, यो सहज छ, एकदम सजिलो छ। तपाईँ कुनै पनि कर्म गर्दै हुनुहुन्छ, जेसुकै होस्, जुनसुकै कर्म होस्, त्यो गरिरहनु भएको छ। त्यो गरिरहेको समय जस्तो मान्नु तपाईँ मोबाइल हेरिरहनु भएको छ, फोन हेरिरहनु भएको छ, अथवा खाना खाइरहनु भएको छ, अथवा तपाईँ नुहाइरहनु भएको छ, कुनै न कुनै कर्ममा तपाईँको जीवनमा तल्लीन भइरहनु भएको हुन्छ अथवा त्यो कर्म गरिरहनु भएको छ। तपाईँले त्यो कर्म गर्दा गर्दै अचानक तपाईँले एउटा शब्द निकाल्नुहोस्, मूर्ति, हैन? आफैले त्यहाँनिर तपाईँले एउटा शब्द निकाल्ने, उच्चारण गर्ने कि मूर्ति। मूर्ति भन्ने बित्तिकै तपाईँ मूर्ति भन्ने जे कर्म गरेको छ, अब त्यहाँ कस्तो सुविधा हुन्छ। जस्तो तपाईँ एक्लै हुनुहुन्छ, त्यहाँ अझ सुविधा भयो भने तपाईँ एकछिनसम्म आफूलाई एकटक्क जे गर्दै हुनुहुन्छ मूर्ति भन्ने त्यो मूर्ति जस्तो बन्ने अति सहज छ। जस्तो तपाईँ खाना खाँदै हुनुहुन्थ्यो, हात यहाँ पुग्यो मूर्ति, होइन, त्यत्तिकै स्ट्याचु भएर बस्दिने, केही बेरसम्म बस्नु, जति समयसम्म तपाईँलाई सहज हुन्छ। हेर्दा सामान्य लाग्छ, तर यसले तपाईँभित्र धेरै चेन्ज गर्न सक्छ। सानो बेलामा यो खेल्ने एउटा खेल पनि यहाँहरूले स्ट्याचु भनेर यो खेल्ने पनि यहाँहरूले सुन्नुभयो होला, खेल्नु पनि भयो होला। त्यस्तै यो अत्यन्तै पावरफुल हुन्छ। नुहाउँदै हुनुहुन्छ, एक क्षणको लागि तपाईँ मूर्ति, तपाईँ आफैले आफूलाई भन्नुभयो र तपाईँ तत्काल मूर्ति जस्तो बन्नुभयो। कुनै पनि एक्टिभिटी छैन, केही पनि गर्नु छैन, त्यहाँ केही गर्नु नै छैन, बस मूर्तिवत भएर बस्ने। यसले तपाईँमा एउटा धैर्यता, तपाईँमा जुन स्थिरता मात्र हैन राख्न सक्ने क्षमता वृद्धि गर्ने मात्र होइन, यसले तपाईँभित्र नै आफूभित्र आफ्नो मेरो सम्पूर्ण इन्द्रियको म स्वयं स्वामी बन्ने, हैन, म आफ्नो स्वामी बन्ने क्या, मेरो सबै कर्मेन्द्रियहरू जति पनि यो इन्द्रियहरू छन् ती सबैलाई आफू आफू अन्तर्निहित राख्न सक्ने क्षमता यदि विकास हुन्छ। र धेरै मित्रहरूलाई ध्यानमा बस्दाखेरि अब अलिकति असुविधाहरू भइरहेछन्, उहाँहरूलाई पनि यसले धेरै सहयोग गर्छ। जे कर्म गर्दै हुनुहुन्छ मूर्ति, अब दिनमा यसलाई तपाईँले कति पटक गर्ने, 10 पटक 15 पटक तपाईँको सुविधाले यसलाई बढाउन सक्नुहुन्छ। कति पटक याद आउँछ त्यति पटक गर्न सक्नुहुन्छ। बाटोमा हिँड्दै गर्दाखेरि एक क्षणको लागि जस्तो तपाईँले मूर्ति भनिदिनु भयो र तपाईँ मूर्ति जस्तो भनिदिनु भयो, एकछिन तपाईँको हात खुट्टा शरीर, अब तपाईँलाई अलिकति बाहिर अन्य व्यक्तिहरूको अगाडि सामुन्नेमा तपाईँलाई अलि असहज महसुस भयो भने त्यहाँ अलिकति छोटो गर्न सक्नुहुन्छ। तपाईँ एक्लै हुनुहुन्छ, त्यहाँ सुविधा छ होइन, त्यस्तो ठाउँमा त्यस्तो स्थितिमा तपाईँ अलिक यसको समय बढाउन सक्नुहुन्छ। एकदमै धेरै, एकदमै धेरै यसले पावरफुल्ली तपाईँभित्र चेन्ज लिएर आउन सक्छ क्या। हेर्दाखेरि सामान्य भए तापनि यो गरेर हेर्दा भने तपाईँलाई अन्दाजी 5 सेकेन्ड, हजुर 5 सेकेन्ड अन्दाजी हो, तर त्योभन्दा बढाउन चाहिँ सक्नुहुन्छ तपाईँको सुविधाले है। चुम्बनजी, यसलाई अलिकति तपाईँले कतिसम्म एक्सप्लोर गर्न सक्नुहुन्छ, कतिसम्म त्यसलाई चाहिँ राख्न सक्नुहुन्छ। अब बाटोमा हिँड्दा हिँड्दै अब बाटोमा तपाईँ एकछिनको लागि मूर्ति हुनुभयो भने त्यहाँ अलिक त्यति लामो समयसम्म सुविधा नहोला होइन, अब यात्रा गर्दै गर्दा त्यति धेरै।
जस्तै कार्यक्रममा बोलिरहँदा।
हजुर।
कार्यक्रममा बोलिरहँदा गुरुदेव मूर्ति भनेर रोकिने?
कार्यक्रममा बोल्दै गर्दाखेरि अब तपाईँको सुविधा पनि हेर्नु होइन, अब कार्यक्रममा बोल्दै गरे मूर्ति भएर बस्दिएर त भएन होइन, त्यो समय परिस्थिति अवस्थाहरू मिलाएर यहाँहरूले जब याद आउँछ नि, यो तपाईँले याद आउनु सुरु हुन्छ, त्यो पटक गर्न सुरु गर्नुभयो भने कुनै पनि कर्ममा जोड दिनुहोस्। एक किसिमले म भित्र एउटा भनौँ स्थिर रहन सक्ने खुबी पनि वृद्धि विकास हुन्छ। मेरा सम्पूर्ण इन्द्रियहरू म आफ्नो पकडभित्र राख्न सक्नेछु, विकास भएर आउँछ। थोरै हामी कुनै पनि कर्म जस्तो केही पनि गर्दै गर्दाखेरि, जस्तो अहिले म थोरै यहाँलाई सानो अभ्यास पनि गराउन चाहन्छु होइन। तपाईँ केही पनि गर्नुहोस्, जस्तो हात हाउभाउ कुनै पनि केही कर्म गर्नुहोस्, अथवा नुहाउने, हात खुट्टा धुने, तपाईँको अब अन्य कर्महरू जे पनि हुनसक्छ, खाना खाने, त्यो त्यहाँ सुविधा होला। अब यो ड्राइभिङ गर्दा गर्दै मूर्ति भनेर त भएन होइन, त्यो बेला त फेरि एक्सिडेन्ट दुर्घटना होला भन्ने डर हुन्छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ साधनालाई अब यसको समय यहाँहरूले आफै व्यवस्थापन गर्न सक्नुहुन्छ, तर अलग समय चाहिँदैन। हामी जुनसुकै क्षेत्रमा पनि जुनसुकै अवस्थामा पनि मूर्ति होइन, जस्तो म बोल्दैछु एकछिनमा ल मैले मूर्ति भने यहाँहरूले होइन, एकछिनको लागि मेरो हात यस्तो छ, त्यो हातलाई जस्ताको त्यस्तै छोडिदिने, स्थिर बसे। ल यहाँहरू गरेर हेर्नुहोस् न, म एकैछिन यहाँहरूलाई कति समयसम्म सहज हुन्छ, गर्दा एकदम मजा आउँछ, आनन्द पनि आउँछ एकदम। म मूर्ति भन्छु, यहाँहरूले आफू स्थिर रहनु होला है त, एकदम मजा आउँछ, एकदम आनन्द आउँछ, स्थिर हुन सक्ने क्यापासिटी हुन्छ है। यहाँले सुनिरहनु भएको छ, मलाई श्रवण गरिरहनु भएको छ। ल मूर्ति बस ठिक छ, एकदमै राम्रो। हलचल गर्न पाइँदैन है, मूर्ति भनेपछि हलचल गर्ने होइन। मूर्ति भन्दाखेरि कला चाहिँ अलिकति हलचल भइरहनु भएको होइन। मूर्ति भन्ने बित्तिकै, स्ट्याचु भन्ने बित्तिकै कस्तो हुन्छ स्ट्याचु होइन, हलचल गर्छ मूर्तिले, गर्छ गर्दैन है। सहज छ, एकदमै सजिलो पनि छ। अब गर्दा गर्दै मूर्ति ठिक छ, कस्तो आनन्द आयो होइन, आयो धेरै फरक, एकदमै हेर्नुहोस् त कति फरक महसुस भयो। आफूले आफूलाई मूर्ति आफ्नो हामीले सुझाव दिँदा र मूर्तिवत भएर एक पलको लागि पनि त्यो हामीभित्र स्थिरता अथवा म स्थिर रहन सक्ने खुबी क्षमता र आफूले आफूलाई हेर्ने आन्तरिक होइन, म भित्रैबाट म आफूले स्वयंलाई हेर्न सक्ने क्षमता पनि विकास भएर जान्छ। यो अभ्यासको लागि मैले यहाँहरूलाई भनिरहेको छु है, ठिक छ। यो चाहिँ तपाईँले मजासँगले अभ्यास गर्नुहोला।
बिहान दिउँसो बेलुका तपाईँ कतिपटक सम्झिनुहुन्छ, यसलाई 15-20 पटक गरे पनि हुन्छ, यसले केही फरक पर्दैन। समय तपाईँको सुविधाले है, कति समय सुविधा हुन्छ आफ्नो सुविधाले तपाईँले मजासँगले यो गर्न सक्नुहुन्छ। एकदम सरल पनि छ, सहज पनि छ। यसले तपाईँभित्र यस्तो परिवर्तन लिएर आउँछ, गरेर हेर्नुहोस्, गरेर हेर्नुहोस्, धेरै राम्रो हुन्छ है। सकिन्छ गर्नलाई? सकिन्छ? सकिन्छ कि सकिँदैन? सकिन्छ। मूर्ति। बिस्तारै मूर्ति भन्दाखेरि सजिलो हुन्छ है, तपाईँ आफैले दिने हो। अहिले त मैले भने यहाँलाई आफैले आफैलाई आफ्नो सुझाव दिने हो। हजुर, केही छ तारानाथजी?
ओम गुरु।
हजुर, ओम गुरु।
यो अभ्यास चाहिँ हामीले राष्ट्रिय गान गाउने बेला चाहिँ प्रयोग हुन्छ, जहाँसुकै हिँड्दाखेरि पनि शून्य राष्ट्रिय गान पनि ट्याक्क अडिने चाहिँ चलन छ।
राष्ट्रिय गान गाउँदा मात्र अभ्यास भएर भएन, यसले चाहिँ हामीलाई अरू बेला जुनसुकै कर्म गर्ने बेलामा पनि यसको अभ्यास भयो भने म भित्र एउटा स्थिरता र मेरा सम्पूर्ण इन्द्रियहरू छन् मेरो स्वयंको भित्र, मेरो अधीनमा हैन। अहिले त मेरो इन्द्रिय मेरो पकडमा नहुन सक्छ। अहिले हामी एकछिन स्थिर बस्छौँ भन्यो भने पनि हैन मेरो हातलाई। र अर्को कुरा यो यसले तपाईँलाई एउटा एकदमै पावरफुल बेनिफिट के दिन्छ भने नि, तपाईँको सङ्कल्पको केन्द्र हुन्छ नि, यो थर्ड आईलाई एकदमै यसले सकारात्मक असर पुर्याउँछ। सङ्कल्पको केन्द्र यति पावरफुल भएर आउँछ, एकदमै पावरफुल हुन्छ, किनभने यो सङ्कल्पको एउटा प्रयोग पनि हो, यो थर्ड आईको प्रयोग अन्तर्गत पनि पर्छ है। हजुर रिताजी, अनम्युट गर्नुहोस्।
ओम गुरुदेव सम्पूर्णमा ओम गुरु। यो जुन अहिले भन्नुभयो नि यो गर्नलाई मूर्ति बन्नलाई, त्यसमा चाहिँ कस्तो भने आँखा त के ब्लिङ्क गर्न मिल्छ कि मिल्दैन? यो आँखा नगर्दाखेरि आँखाबाट एकदम आँसु आइरहेको थियो क्या, त्यसरी गर्न मिल्छ कि मिल्दैन? अनि अर्को कुरा कस्तो भने त्यो जुन तपाईँहरूले हिजो गर्नुभएको थियो नि पावरफुल त्योहरू गराउनुहुन्छ नि, त्यतिखेर गर्दा गर्दै मलाई एकदम झट्का पनि लाग्छ, एकदम यस्तो भएर झट्का झट्का आउँछ। अनि त्यसपछि जिउहरूमा चाहिँ एकदमै के दौडेको के दौडेको के हिँडेको जस्तो एकदम महसुस हुन्छ। अनि म त सब आसनमा गएर चाहिँ जान्छु कि त्यसपछि एकदम लट्ठिन्छु एकदम साह्रो। त्यो चाहिँ किन भएको होला गुरुदेव?
हजुर, के गर्ने बेलामा, के गर्ने बेला एकछिन
ओम गुरु। यो जुन हामी ध्यान गर्छौँ नि लास्टमा, जुन तपाईँले उ गराउनुहुन्छ नि यो फुफू गरेपछि जुन हामी स्टप भएर ध्यान गर्छौँ नि, त्यो बेलाको कुरा।
हजुर, त्यो बेला चाहिँ तपाईँलाई
मतलब झट्का जस्तो जिउमा एकदम यस्तो भएर झट्काहरू आउने, अनि त्यसपछि जिउमा चाहिँ के हिँडेको जस्तो क्या, एकदमै एकदमै कस्तो कस्तो भएर आउँछ क्या जिउ, हात खुट्टाहरू सबै जिउहरू
आउँछ। त्यो चाहिँ अब यो खास
त्यो पोजिटिभ एनर्जी आएको होला गुरुको कि भन्ने जस्तो लागेको छ क्या मलाई, त्यो चाहिँ आफूलाई महसुस भएको चाहिँ।
यो चाहिँ खास कस्तो हो भने जस्तो कुनै पनि हरेक व्यक्तिभित्र हाम्रो यो कुण्डलिनी ऊर्जा चाहिँ थोरै साँच्चीकै जागृत भयो भने तपाईँको अलिअलि त्यो चक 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 करेन्ट लागे जस्तो हुन्छ नि, एक प्रकारको केही तपाईँको बडीमा ठ्याक्कै त्यो भन्दाखेरि करेन्ट लाग्दा कस्तो हुन्छ, सक के अलिकति त्यो सक भए जस्तो, र त्यो ऊर्जा माथि तपाईँलाई त्यो आनन्द पनि हो, एक किसिमको आनन्द पनि हुन्छ। यो तपाईँले यदि महसुस गर्नुभयो भने तपाईँले त्यो अर्कै मजा पनि आउँछ, एकदम आनन्द पनि आउँछ र त्यो नराम्रो हुँदै होइन। मैले यहाँलाई बार बार भन्ने गरेको छु, कुनै पनि त्यस्तो माइन्डसेट नबनाउनुहोस् जबसम्म तपाईँलाई होइन, यदि राम्रो होस् नराम्रो होस् माइन्डसेट क्रिएट नगर्नुहोस्। किनभने जहिले पनि यदि गुरुको साथमा बसेर कुनै पनि मेडिटेसन, कुनै पनि ध्यान साधना गर्दा भनेको नेगेटिभ घट्दैन। नेगेटिभ घट्न पर्यो भने तपाईँले नेगेटिभ घटाउनुपर्छ, तपाईँले घटाउन सक्नुहुन्छ होइन। किनभने तपाईँलाई दुईटा बाटो त्यहाँ चोइस छोडिदिएको छ, या त एउटा गुरुले जता लैजानुहुन्छ त्यतै जाने, या तपाईँलाई जहाँ जान मन लाग्छ त्यहाँ जाने, तपाईँको चोइस। त्यसकारण त्यो चोइस अन्तर्गत हामी कतै पनि जान सक्छौँ है। मूर्ति बिस्तारै सहज अवस्थामा ठिक छ, सकिन्छ। हेर्नुहोस् त कति आनन्द आउँछ। आनन्द आयो? आयो कि आएन? आनन्द आयो। सकिने रहेछ नि त गर्दाखेरि भएर। यस्तो असम्भव भन्ने केही पनि छैन, तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब थोरै श्वासको क्रिया गर्छौँ हामी। यो गर्दा गर्दै हामी ध्यानमा जान्छौँ। श्वासको क्रिया गर्ने है, मुख हातलाई तलै राख्न दिनुहोस्, तलै छोडिदिनुहोस्, मुखबाट यसरी सबैले आँखा बन्द गरेर गर्नुहोला। मैले जब यहाँहरूलाई मूर्ति भन्छु त्यसपछि मूर्तिको आँखा बन्द गरेर है, सजिलो हुन्छ। मुखबाट श्वास छोड्ने छोड्ने छोड्ने, एकदमै हतार छैन, बिस्तार बिस्तार। सबैले गर्नुहोस् है, सबैले गर्नुहोस्। मैले हेरिरहेको छु कसले गर्नु। मुखबाट आगो पुगे जस्तो फु फु गर्ने। सबैले गर्नुहोस्, सबैले गर्नुहोस्। लक्ष्मीजी गर्ने। आँखा बन्द गरेर गर्नुहोस् है। मैले मूर्ति भनेर यहाँलाई सिधै ध्यानमा लिएर जान्छु। आँखा बन्द गरेर। पुरा श्वास, मुखबाट श्वास फु फु गर्ने, आगो पुगे जस्तो। हतार छैन, बस आनन्द आउँछ कि रिल्याक्स तरिकाले, एकदम मस्तीले, कस्तो मजा आउँछ। तपाईँले धेरै जोड नलगाउनुहोस्, हतार पनि नगर्नुहोस्, आगो फुक्नुहोस् बस मस्तीका साथ, पुरै फुक्ने, पुरै फुक्ने, आफूलाई नछोड्नुहोस्, पुरै फुक्नुहोस्। असाध्यै मस्तीका साथ। आँखा बन्द गरेर गर्नुहोस्। आँखा बन्द, सबैको आँखा बन्द रहोस्।
मूर्ति